ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मीर्नमोऽस्तु ते। विनायकं गुरुं भानुं ब्रह्मा विष्णुमहेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। समस्त देश विदेशबाट पाल्नुभएका सम्पूर्ण श्रद्धेय सत्सङ्गी महानुभावहरूमा हार्दिक नमन अर्पण गर्दछु। र आज हामी श्रीमद् भगवद् गीता 13औं अध्यायको प्रसङ्गलाई यहाँ वाचन गर्दैछौँ। सबैले पुनरावृत्ति गर्नुहोला। म पहिला उच्चारण गर्नेछु। सबैसँग पुस्तक अगाडि हुनु पर्यो, पुस्तकमा हेरेर मात्रै उच्चारण गर्नुहोला, किनकि वाचन गर्ने क्रममा हामी कसैको वाचकको पनि अशुद्धि हुनसक्छ। त्यसलाई आफ्नो विवेक अनुसार, आफ्नो अभ्यास अनुसार शुद्धिकरण गरेर उच्चारण गर्ने अभ्यास गर्नुहोला। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
इदं शरीरं कौन्तेय।
इदं शरीरं कौन्तेय।
क्षेत्रमित्यभिधीयते।
क्षेत्रमित्यभिधीयते।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते।
एतद्यो वेत्ति तं प्राहुः।
एतद्यो वेत्ति तं प्राहुः।
क्षेत्रज्ञ इति तद्विदः।
क्षेत्रज्ञ इति तद्विदः।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः।
इदं शरीरं कौन्तेय मित्यभिधीयते। एतद्यो वेत्ति तं प्राहुः
वेत्ति तं प्राहुः
इति तद्विदः।
इति तद्विदः।
क्षेत्रज्ञं चापि मां विद्धि।
क्षेत्रज्ञं चापि मां विद्धि।
सर्वक्षेत्रेषु भारत।
सर्वक्षेत्रेषु भारत।
क्षेत्रक्षेत्रज्ञयोर्ज्ञानम्।
क्षेत्रक्षेत्रज्ञयोर्ज्ञानम्।
एतज्ज्ञानं मतं मम।
एतज्ज्ञानं मतं मम।
यत्तज्ज्ञानं मतं मम।
एतज्ज्ञानं मतं मम।
यहाँनिर यत् भनेको य र आधा त अनि फेरि सिङ्गो त। यत् तज्ज्ञानं मतं मम।
यत् तज्ज्ञानं मतं मम।
क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम।
क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं
क्षेत्रज्ञयोर्ज्ञानं
मतं मम।
मतं मम।
तत्क्षेत्रं यच्च यादृक्
तत्क्षेत्रं यच्च यादृक्
यद्विकारी यतश्च यत्।
यद्विकारी यतश्च यत्।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत्।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत्।
स च यो यत्प्रभावश्च।
यो यत्प्रभावश्च।
तत्समासेन मे शृणु।
तत्समासेन मे शृणु।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत्। स च यो यत्प्रभावश्च तत्समासेन मे शृणु।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत्। स च यो यत्प्रभावश्च समासेन मे शृणु।
ऋषिभिर्बहुधा गीतम्।
ऋषिभिर्बहुधा गीतम्।
छन्दोभिर्विविधैः पृथक्।
छन्दोभिर्विविधैः
विविधैः पृथक्।
ऋषिभिर्बहुधा गीतम् छन्दोभिर्विविधैः पृथक्।
ऋषिभिर्बहुधा गीतम् छन्दोभिर्विविधैः पृथक्।
ब्रह्मसूत्रपदैश्चैव।
ब्रह्मसूत्रपदश्चैव।
हेतुमद्भिर्विनिश्चितैः।
हेतुमद्भिर्विनिश्चितैः।
ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
ब्रह्मसूत्रपदैश्चैव मद्भिर्विनिश्चितैः।
ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक्। ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक्। ब्रह्मसूत्रपदैश्चैव मद्भिर्विनिश्चितैः।
अब पाँचौं श्लोक अत्यन्तै महत्त्वपूर्ण छ। अब यहाँ सांख्य योगको प्रसङ्ग सुरु हुन्छ। महाभूतान्यहङ्कारो
महाभूतान्यहङ्कारो
बुद्धिरव्यक्तमेव च।
बुद्धिरव्यक्तमेव च।
इन्द्रियाणि दशैकं च।
इन्द्रियाणि दशैकं च।
पञ्चचेन्द्रियगोचराः।
पञ्चेन्द्रियगोचराः।
महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकञ्च पञ्चचेन्द्रियगोचराः।
महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचराः।
जय श्री कृष्ण। सबैलाई विशेष धन्यवाद। शुद्धसँग प्रष्ट उच्चारण गर्नुभएको छ। यसलाई आफूले पनि बारम्बार पढ्नुपर्छ। 5वटा श्लोक दैनिक रूपमा यसलाई उच्चारण गर्ने अभ्यास सकिन्छ। दिनमा एक अध्याय गीता कमसेकम सबैले पढ्नुपर्छ। नसके कम्तीमा यी 5वटा श्लोक भए पनि दोहोऱ्याउने, तेह्र्याउने, 4पल्ट 5पल्ट पढ्ने, शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्ने। अझै मेसो पाइएन भने, गाह्रो लाग्छ भने युट्युबहरूमा सर्च गर्ने पाइहालिन्छ। विभिन्न विद्वानहरूले, वाचकहरूले प्रष्टसँग वाचन गरेको त्यहाँ हेरेर अनुकरण पनि गर्न सकिन्छ। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय छ। र हामीले अहिले यहाँ यो 5-7 मिनटमा यो दोहोऱ्याएर वाचन पनि गरेका छौँ। हामीमा एउटा कला सिप अभ्यास भइरहेको छ, अभ्यास योग भइरहेको छ। भगवानको वाणी 13औं अध्यायको क्षेत्र क्षेत्रज्ञ विभाग योग, यो अध्यायमा आज हामी प्रवेश गरेका छौँ। सावित्री लामिछानेज्यू पनि आइसक्नु भएको छ, यहाँलाई स्वागतम। हरे कृष्ण। लक्ष्मी शर्माज्यू, राधा भट्टराईज्यू, यदि फरक परेको छैन भने राधा भट्टराईज्यू लोकन्थलीबाट हुनुहुन्छ कि भक्तपुरबाट? राधा भट्टराईज्यू हजुर काठमाडौँ अथवा भक्तपुरबाट हुनुहुन्छ जस्तो लाग्छ। यहाँलाई स्वागतम।
ओम नमो नमः।
नमो नमः।
नमो नमः। राधे राधे गुरुज्यू।
राधे राधे, राधे राधे हजुर। जय श्री कृष्ण।
हाम्रो ठ्याक्कै कति बजेदेखि सुरु हुन्छ गुरुदेव?
8 बजेबाट हजुर, 8 बजेबाट।
ए अघि 7 हजुर।
पहिला 8:30 थियो, अहिले समय सारिणी सारेर 8 बजे ल्याइएको छ।
ए
अब दिन छोटा रात लामा भए त्यही भएर है त।
हिजो हिजो अस्ति चाहिँ खोल्दाखेरि आइसके हुने, अनि आज चाहिँ 7 के अरे 8 बज्न अलिक बाँकी थियो, अघि घुमिरह्यो खुलेन गुरुदेव। अनि अहिले फेरि ए हस् गुरुज्यू, हस्।
ठ्याक्क 8 बजे खोल्छ है। हस्, हजुरलाई स्वागतम। युगपति पौडेल दाजु पनि आउनु भएको छ, दाजुलाई स्वागतम।
राधे राधे।
जय श्री कृष्ण। र आज भागवतको तयारी अम्बिका भण्डारी दाजुले गर्दै हुनुहुन्छ। श्रीमद् भागवतको दाजुले वाचन गर्नुहुनेछ। पहिला म यहाँ श्रीमद् भगवत गीताको अर्थ चर्चा गर्ने प्रयास गर्नेछु। जय श्री कृष्ण। श्री भगवान भन्नुहुन्छ क्षेत्र र क्षेत्रज्ञको विषयमा, यो प्रकृति र पुरुष। प्रकृति भनेको क्षेत्र हो, क्षेत्रज्ञ भनेको पुरुष हो। प्रकृतिलाई दुईटा ढङ्गले व्याख्या गर्न मिल्छ। एउटा प्रकृति भनेको चाहिँ त्यो जो मूल प्रकृति हो, त्यो चेतन र अचेतन दुईटै अवस्थामा हुन्छ। मूल प्रकृतिलाई पनि विच्छेद गरेर हेर्ने हो भने यसको दुईटा विभाग छन्, परा प्रकृति र अपरा प्रकृति, जो 7औं अध्यायमा आउँछ। भगवानको प्रकृति जो चैतन्य हो, जो भगवत स्वरूप नै हो, भगवानको अभेद शक्ति हो, जो नित्य छ। भगवानको प्रकृति नित्य छ, तर त्यसको दुईटा विभाग छ। एउटा स्थिर स्वरूप भएको, अचल स्वरूप भएको, त्यो कुटस्थ नित्य आत्मस्वरूप परा प्रकृति हो, त्यो जीव स्वरूप हो भने अर्को चाहिँ अपरा प्रकृति चाहिँ परिवर्तनशील हो। प्रकृति पनि दुईटा स्वभावको हुन्छ, एउटा स्वभाव परिवर्तनशील प्रकृति, एउटा अपरिवर्तनीय प्रकृति। त्यो अपरिवर्तनीय प्रकृति चाहिँ चैतन्य हो, जीव हो, ब्रह्म हो भने परिवर्तनीय प्रकृति चाहिँ के हो, जसलाई अहिले हामी यहाँ क्षेत्र भन्छौँ, त्यो प्रकृति हो। प्रसङ्ग अनुसार प्रकृतिको अर्थ पनि बुझ्नुपर्छ। यद्यपि हामी जीव पनि भगवानकै प्रकृति हौँ, परा प्रकृति हौँ, तर यहाँ अपरा प्रकृतिलाई चाहिँ यहाँनिर क्षेत्र भनिएको छ, जसलाई सामान्य भाषामा प्रकृति र पुरुष पनि भनिन्छ। पुरुष भनेको क्षेत्र हो भने, क्षेत्रज्ञ हो भने, क्षेत्रलाई जान्नेवाला ज्ञ, ज्ञाता हो भने, र क्षेत्र अर्थात् प्रकृति भनेको जानिनेवाला ज्ञेय हो। यसरी बुझ्नुपर्छ। र भगवान भन्नुहुन्छ, हे अर्जुन, यो शरीर क्षेत्र, यो नामबाट कहिएको छ क्षेत्र, जमिन, यो जमिन जस्तो हो क्या, ठाउँ क्षेत्र हो।
यस नामबाट जानिन्छ भने यसलाई जो जान्दछ यसलाई जान्नेवाला, म शरीर हुँ भनेर पनि जान्नेवाला, यद्यपि म शरीर होइन मेरो शरीर हो भनेर जान्नेवाला, म शरीर हुँ भन्नु त अज्ञान हो, यो शरीर हो भनेर जान्नेवाला र शरीरको मालिक, शरीरलाई निर्देशित गर्नेवाला, प्राण दिनेवाला, जीवन्ती अनेन प्राणादिकम सजीवः। जीवको परिभाषा के हो? जसद्वारा प्राण पनि जिउँछ, प्राण पनि क्रियाशील हुन्छ, हो त्यो चाहिँ के हो त? जीव हो। जीवले जान्दछ, त्यो ज्ञाता हो, त्यो द्रष्टा हो। र जसले जान्दछ, जसले देख्दछ, जसले थाहा पाउँछ, जो साक्षी हो, जो चैतन्य हो, त्यो चाहिँ क्षेत्रज्ञ हो। यो नामबाट त्यो तत्त्वलाई जान्नेवाला व्यक्तिलाई ज्ञानी भनिन्छ। जसले आफूलाई जान्दछ, द्रष्टालाई जान्दछ, क्षेत्रज्ञलाई जान्दछ। केशोणुरात्मा चेतसा वेदितव्य भन्ने सूत्र छ। त्यो अणुस्वरूप सूक्ष्मतम आत्मालाई शरीरले जान्दैन, मनले पनि जान्दैन, कसले जान्दछ त? स्वयमेवं वेत्थः। जसरी भगवानले भगवानलाई जान्नुहुन्छ भने आत्माले आत्मालाई जान्दछ, शरीरले मनले आत्मालाई जान्दैन, देहभानले आत्मालाई जान्दैन, आत्माले आत्मालाई नै जान्ने हो, चैतन्यले चैतन्यलाई जान्ने हो, सजातीयले सजातीयलाई जान्ने हो, सजातीयले विजातीयलाई जान्न गाह्रो हुन्छ। त्यही भएर तत्त्वज्ञानीहरूले त्यो क्षेत्रज्ञ द्रष्टालाई जान्दछन् र शरीरलाई क्षेत्रको रूपमा जान्दछन्। यो दृश्य वर्ग हो, शरीर संसार दृश्य हो भने यसलाई देख्नेवाला चाहिँ द्रष्टा हो, त्यो आत्मा हो, त्यो क्षेत्रज्ञ हो, त्यो जीव हो, त्यो ब्रह्म हो, त्यो ईश्वरको अंश हो। यसरी बुझ्नु पर्यो। अब भगवान फेरि भन्नुहुन्छ, हे अर्जुन, त्यो सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा कस्तो हो त? अपि माम विद्धि भारतः सर्वक्षेत्रेषु क्षेत्रज्ञम अपि माम विद्धि। त्यो क्षेत्रज्ञ भनेको जीव चाहिँ को हो त नि? बडो गहिरो रहस्यको कुरा आयो है। त्यहाँ अब द्वैत र अद्वैतको एकता गरिदिनुहुन्छ भगवानले। पहिला द्वैत भन्नुभयो, क्षेत्रज्ञ क्षेत्र, अब भगवानले अद्वैतमा लानुहुन्छ। त्यो क्षेत्रज्ञ जीवात्मा पनि मै हुँ। अपि माम विद्धि क्षेत्रज्ञम अपि माम विद्धि, त्यो क्षेत्रज्ञ पनि मै हुँ भनेर भगवानले भन्नुभयो। र क्षेत्र क्षेत्रज्ञयोः यत् ज्ञानम तत् ज्ञानम इति मम मतम, अर्थात् क्षेत्र क्षेत्रज्ञको अर्थात् विकार सहित प्रकृति र पुरुषलाई, प्रकृति विकार सहितको प्रकृति भनेको क्षेत्र र विकार रहितको त्यो प्रकृति भनेको पुरुष हो। फेरि यसरी बुझ्नु पर्यो, विकार रहित ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुखराशि। जीवमा विकारै छैन, जीव त निर्लेप हो, नित्य शुद्ध बुद्ध मुक्त आत्मा हो जीव। तर प्रकृतिको छाया पर्दा, प्रकृतिको सङ्गत गर्दा आफूलाई बिर्सिन्छ। आफैलाई बिर्सँदा भन्ने एउटा कथा छ नि, आफूलाई बिर्सिएर बाहिर बाहिर भड्किन्छ जीव र मिथ्या आरोप गर्छ, दोषारोपण गर्छ, अध्यास खडा गर्छ कि मै देह हुँ। आफ्नो वास्तविक परिचय भुलेर भ्रमवश स्वप्नवत आफ्नो स्वरूपलाई भुलेर शरीर र संसारलाई म मेरो भन्ने ठान्छ, विकार सहितको प्रकृतिलाई अपनाउँछ। विकार रहितको प्रकृति हो नि ऊ त, पुरुष त, त्यो क्षेत्रज्ञ त। म विकार रहित हुँ भन्ने कुरो जानेर स्वीकार्ने बित्तिकै हामी पापमुक्त भइहाल्यौँ। होइन, म विकारी हुँ, पापी हुँ, मैले के जानेको छु, मैले के गर्छु र, जन्म जन्मको प्रारब्ध छ मसँग, मेरो मुक्ति नै हुँदैन, म यस्तो पापी खल कामी झुठो मुठो यस्तो भन्न थाल्यो भने मुक्ति कहिले पनि हुँदैन। फेरि वास्तवमा हाम्रो स्वरूप नै निर्दोष हो। निर्दोषम हि समम ब्रह्म, यो ब्रह्मको स्वभाव निर्दोष छ, ईश्वरको अंश हो, चेतना अमल अविकारी हो, यो सहज सुख राशि हो यो जीव। यति नजान्नाले गर्दाखेरि आफूलाई दोषारोपण गरेर मिथ्याचार मिथ्या दोषारोपण गरेर जीव भड्किरहेको छ। यति सजिलो कुरालाई नबुझ्नाले त्यो अल्झिरहेको छ हेर्नुहोस्। त्यसैले जसले यो तत्त्वबाट जान्दछ त्यो ज्ञान हो, यस्तो मेरो मत छ। ज्ञान भनेको यो क्षेत्र भनेको विकार सहितको प्रकृति हो, क्षेत्रज्ञ भनेको विकार रहितको शुद्ध प्रकृति हो जसले यो जान्दछ। र स्वयं क्षेत्रज्ञ नै परमात्मा नै क्षेत्रज्ञ बनेर आएको हो, जीव बनेर आएको हो, द्रष्टा बनेर आएको हो लीला गर्न। तत्सृष्ट्वा तदेवानुप्राविशत, ममैवांशो जीवलोके, यो भाव, यो रहस्य जसले बुझ्दछ त्यो बुझाइ नै ज्ञान हो। सम्यक बुझाइलाई ज्ञान भनिन्छ। जो जे हो त्यही जान्नु, त्यही देख्नु, विपश्यना भनेको त्यही हो। वास्तविक वस्तुगत रूपमा देख्नु, सम्यक दृष्टिले देख्नु नै विपश्यना हो। विपश्यना ध्यान गर्ने भनिन्छ नि, हामीले गऱ्यौँ। त्यो भनेको के हो भने जहाँ जे छ त्यही रूपमा देख्नु, शरीरलाई विनाशी रूपमा देख्नु, आत्मालाई नित्य रूपमा देख्नु, साक्षी प्रज्ञालाई उदय गर्नु र संसारमा आसक्ति मुक्त हुनु, राग द्वेष नगर्नु, जुन चिज जे हो त्यही रूपमा बुझ्नु। मृत्यु आयो सहज, जन्म भयो सहज, दुःख सुख अप्ठ्यारा व्यवधान सहजता आउँछन्, त्यो पनि स्वाभाविक हो। जे पर्छ त्यसलाई सहज रूपमा देख्नु, प्रतिक्रिया शून्य हुनु, राग द्वेषको प्रतिक्रिया नगर्नु, प्रतिक्रिया गर्नु, प्राण रक्षा गर्नु, खानु पिउनु सुत्नु, तातो चिसोबाट आफ्नो परहेज गर्नु ठिक छ, तर राग द्वेष जन्य प्रतिक्रिया नगर्नु भनेको त्यहाँ घृणा भाव पनि नगर्नु, आसक्ति पनि नगर्नु। यसलाई भनिन्छ प्रतिक्रिया शून्य, अलगाव। यसो गर्यो भने मुक्ति भइहाल्छ। बुद्धको विपश्यना ध्यानको विधि पनि त्यही हो। त्यहाँ सासलाई हेर्ने, शरीरका संवेदनाहरूलाई हेर्ने, विचारहरूलाई हेर्ने, यो गर्दा गर्दै हामी साक्षी भावमा पुगिहाल्छौँ, हामी निर्वाणलाई प्राप्त गरिहाल्छौँ, बेर लाग्दैन। अगाडि भगवान भन्नुहुन्छ, यो क्षेत्र जो र जस्तो छ, क्षेत्र भनेको शरीर, संसार, प्रकृति तथा जुन विकारवाला छ, विकार छ नि त प्रकृतिमा त निरन्तर परिवर्तन हुन्छ, सधैँ एउटा फल पनि कुहिन्छ, शरीर पनि एउटा फलै मान्नुहोस् न, 50 60 80 वर्ष 90 वर्षको फल हो यो, बुढो हुँदै जान्छ, चाउरिँदै जान्छ, कुहिन्छ, मर्छ एक दिन, बिउ मात्रै बाँकी रहन्छ। बिउ मानौ आत्मा मान्नुहोस्, बिउ मर्दैन, त्यो मर्दैन, सर्छ आत्मा। त्यो विकारवाला र जुन कारणबाट जो भएको छ तथा त्यो क्षेत्रज्ञ जो र जुन प्रभाववाला छ क्षेत्रज्ञ, म तिमीलाई दुवै कुरो बताउँछु। तत्समासेन मे शृणु, त्यो दुवैलाई म संक्षेपमा बताउँछु। क्षेत्र भनेको विकारी परिवर्तनशील हो, कस्तो स्वभावको हुन्छ, के के हुन् क्षेत्रमा, के के पर्छन्, र क्षेत्रज्ञ भनेको कस्तो हुन्छ, के गर्छ, यसको प्रभाव के हो, यसको बारेमा म तिमीलाई अब संक्षेपमा बताउँछु भनेर भगवानले यहाँ आज्ञा गर्नुहुन्छ। फेरि भन्नुहुन्छ, ऋषिहरूद्वारा धेरै प्रकारबाट व्याख्या गरिएको, भनिएको, गीतम गाइएको, भनिएको, विविधै विविध छन्दोभिः वेद मन्त्रको, वेद मन्त्रहरूद्वारा, छन्द भनेको वेदमा हुन्छ, विविध वेद मन्त्रहरूद्वारा पृथक पृथक विभागपूर्वक गीतम गाइएको तथा भलिभाँति निश्चय गरिएको हेतुमद्भिः युक्तियुक्त ब्रह्मसूत्र पदैः, ब्रह्मसूत्रको पदहरूद्वारा पनि निर्क्यौल गरिएको। ब्रह्मसूत्र भनेको एउटा दर्शन छ, यसलाई वेदान्त दर्शन भनिन्छ। ब्रह्मसूत्र भन्ने एउटा पुस्तक पाइन्छ, ब्रह्मसूत्र एउटा पुस्तक छ, हामीसँग पनि छ, गीता प्रेसबाट अन्तबाट नै प्रकाशित भएको छ। त्यसमा धेरै भाष्यहरू पनि लेखिएको छ। प्रस्थानत्रयी भनिन्छ, प्रस्थानत्रयी भन्ने तिनवटा ग्रन्थ हुन्छन्। त्यसमा श्रुति प्रस्थान भनेको उपनिषदहरू हुन्, स्मृति प्रस्थान भनेको इतिहास पुराणबाट उद्धृत गरिएको हुनाले भगवद् गीता हो स्मृति प्रस्थान, र न्याय प्रस्थान भनेको ब्रह्मसूत्र हो। यसले न्याय गरेको छ, अर्थात् निर्क्यौल गरेको छ, निश्चित गरेको छ। जहाँ जहाँ विरोधाभासहरू छ नि, हामीलाई कहिलेकाहीँ उपनिषद पढ्दा, पुराण पढ्दा, गीता पढ्दा कहीँ कहीँ कोही कुरा विरोधाभास जस्तो लाग्यो भने, द्वैत जस्तो लाग्यो भने, दुविधा भयो भने त्यसको सटिक विवेचन र निर्णय कसले गरेको छ त भन्दा ब्रह्मसूत्रले गरेको छ। ब्रह्मसूत्र भनेको चारवटा प्रकरण भएको पुस्तक पाइन्छ, वेदव्यासद्वारा विरचित हो। त्यो वेदान्त दर्शन भनिन्छ जसलाई, त्यो ब्रह्मसूत्र पदद्वारा पनि भनिएको छ। यो प्रकृति र पुरुषको बारेमा, क्षेत्र र क्षेत्रज्ञको बारेमा त्यो ब्रह्मसूत्र पदबाट पनि व्याख्या गरिएको छ भनेर भगवानले भन्नुहुन्छ। अगाडि पाँचौं श्लोक। अब त्यो क्षेत्रको बारेमा भगवानले बताउँदै हुनुहुन्छ, के के छन् त क्षेत्रमा भन्दा पञ्चमहाभूत, अहंकार, बुद्धि र मूल प्रकृति तथा 10 इन्द्रियहरू, एउटा मन र 5वटा इन्द्रियको विषयहरू, पञ्चतन्मात्रा, शब्द स्पर्श रस रूप गन्ध विषयका यी चाहिँ इन्द्रियका ज्ञानेन्द्रियका विषयहरू पञ्चतन्मात्रा, यी सबै क्षेत्रमा पर्दछन् भनेर भगवानले भन्नुहुन्छ। के के पर्छन्? पञ्चमहाभूत, जल, तेज, पृथ्वी, वायु, आकाश, अहंकार, बुद्धि, मूल प्रकृति, मन। त्यस्तै गरी 10 इन्द्रिय, 10 ज्ञानेन्द्रिय, 10 कर्म, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी जम्मा 10 इन्द्रिय र 5वटा इन्द्रियका विषयहरू शब्द स्पर्श रस रूप गन्ध, यी जम्मा जम्मै मिलाएर कति हुन्छन् त? 24 तत्त्व हुन्छन्। 24 तत्त्व हुन्छन्। यो चाहिँ क्षेत्र हो। सांख्य योगको पहिलो कुरा बुझ्नुपर्ने कुरा यो हो। पञ्चमहाभूत अनि यसमा मन, बुद्धि, अहंकार र मूल प्रकृति अथवा अन्तःकरण चतुष्टय भन्ने पनि हुन्छ। सूक्ष्म प्रकृति, मन, बुद्धि, अहंकार, मूल प्रकृति अनि मन भइहाल्यो र इन्द्रियका 5वटा विषयहरू, यी मिलाएर 24 तत्त्व हुन्छन्। र त्योभन्दा पर आत्मा छ, क्षेत्र छ, त्यो क्षेत्रज्ञ छ। क्षेत्रज्ञ चाहिँ आत्मा हो। यसको बारेमा भगवानले बताउनु भएको छ। त्यसैले यो सांख्ययोगको पनि प्रसङ्ग हो। भोलि फेरि अब फेरि क्षेत्रमा विकार कसरी पैदा हुन्छ त नि? इच्छा कहाँबाट आउँछ, राग कहाँबाट आउँछ, दुःख कहाँबाट हुन्छ, सुख कहाँबाट हुन्छ, यो कुराको बारेमा भोलि हामी छैठौँबाट चर्चा गर्नेछौँ। आज यति गरौँ। केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। जय श्री कृष्ण। हजुर, क्षेत्र क्षेत्रज्ञ विभागको बारेमा हामी चर्चा गर्दैछौँ। भगवानको वाणी। हरि ओम। केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। तत्पश्चात हामी हजुर केही छ? जय श्री राधे। राजन भारद्वाज भाइजी पनि आइसक्नु भएको छ, यहाँलाई स्वागतम। अब यसपछि हामी कल्पना पाण्डे बहिनी पनि आउनुभएको छ, यहाँलाई स्वागतम। अब हाम्रो अम्बिका भण्डारी दाजुले श्रीमद् भागवतको वाचन गर्दै हुनुहुन्छ, 27औं अध्याय, चतुर्थ स्कन्ध। हजुर, हस्।
ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हे राम पुरुषोत्तम नर हे नारायण केशव गोविन्द गरुडो ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं यद्रावण कुम्भकर्णहननं यद्दद्धि रामायणं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं स्वाधारं गगनसुदिशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं
योगविद्यागम्यं वन्दे भवहरं सर्वलोकैकनाथं।
विष्णु सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सहारवक्षस्थलकस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। कस्तो तत्त्व छ तिम्रो, कस्ता छयौ म जान्दिनौ, जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जो अक्षर पद भ्रष्ट भयो मात्रा छुट्यो हेर, क्षमा गरी त्यो सारा खुसी हौ परमेश्वर। सचिदानन्द रूपाय विश्वपत्यादि तबे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्ध अथ सप्तविंशोऽध्यायः। ओम श्री परमात्मने नमः। पुरञ्जन पुरीमाथि चण्डवेगको आक्रमण तथा कालकन्याको चरित्र। श्री नारद भन्नुहुन्छ, महाराज, यस प्रकार ती सुन्दरी अनेकौं नक्कलहरूद्वारा पुरञ्जनलाई सबैतिरबाट आफ्नो वशमा पारी उसलाई आनन्दित पार्दै विहार गर्न लागि। उसले राम्ररी स्नान गरी अनेक थरीका माङ्गलिक श्रृङ्गार गरी तथा भोजनादिबाट तृप्त भएर त्यो राजा समक्ष आई। राजाले त्यस मनोहर मुख भएकी राजमहिषीको सादर अभिनन्दन गरे। पुरञ्जनीले राजा आलिङ्गन गरी तथा राजाले उसलाई अङ्कमाला गरे। फेरि एकान्तमा मनको अनुकूल रहस्यको कुरा गर्दै ती यस्तो मोहित हुन गए कि त्यस कामिनीमा नै चित्त लगाई रहनाको कारण उनलाई दिन रातको भेदभाव निरन्तर बितेको कालको दुस्तर गतिको केही पनि थाहा भएन। मदबाट छक्किएकी मनस्वी पुरञ्जना आफ्नी प्रियाको हातमाथि शिर राखेर महामूल्य शय्यामा पल्टिरहे। उनलाई त ती रमणी नै जीवनको परम फल लाग्दथ्यो। अज्ञानबाट आवृत हुन जानको कारण उनलाई आत्मा अथवा परमात्माको कुनै ज्ञान रहेन। राजाले यस प्रकार कामातुर हृदयले तीसित विहार गर्दा गर्दा राजा पुरञ्जनको जवानी आधा क्षणको मान समान बितेर गयो। प्रजापति त्यस पुरञ्जनीबाट राजा पुरञ्जनका 1100 छोरा तथा 110 कन्याहरू भए, जुन सबै माता पिताको सुयश बढाउने एवं सुशीलता, उदारता आदि गुणहरूले युक्त थिए। ती पौरञ्जनी नामले विख्यात भए। यत्तिकैमा ती सम्राटको लामो आयुको आधा भाग बिति गयो। फेरि पञ्चाल राजा पुरञ्जनले पितृवंशको वृद्धि गर्ने पुत्रहरूको वधुहरूका साथ र कन्याहरूको तिनका योग्य वरहरूका साथ विवाह गरिदिए। पुत्रहरू मध्ये प्रत्येकको 100-100 पुत्र भए। तीबाट वृद्धिलाई प्राप्त भएर पुरञ्जनको वंश सारा पाञ्चाल देशमा फैलियो। यी छोरा नाति गृह कोष सेवक र मन्त्री आदिमा दृढ ममता हुन जानाले उनी ती विषयहरूमा नै बाँधिए। फेरि तिम्रो झैँ उनले पनि अनेक प्रकारका भोगहरूको कामनाले यज्ञको दीक्षा लिई थरी थरीका पशु हिंसामय घोर यज्ञहरूबाट देवता पितृ र भूपतिहरूको आराधना गरे। यस प्रकार उनी जीवनभर आत्माको कल्याण गर्ने कर्महरूको सबैतिरबाट असावधान र कुटुम्ब पालनमा व्यस्त रहे। अन्तमा वृद्धावस्थाको त्यो समय आइपुग्यो जुन स्त्री लम्पट पुरुषहरूलाई ज्यादै अप्रिय हुन्छ। राजन चण्डवेग नामको एउटा गन्धर्व राजा थियो। उसको अधीनमा 360 महाबलवान गन्धर्व रहन्थे। तिनका साथ मिथुन भावले स्थित कृष्ण र शुक्ल वर्णका त्यति नै गन्धर्वीहरू पनि थिए। यी पालै पालो चक्कर लगाएर भोग विलासका सामग्रीहरूबाट भरिपूर्ण नगरलाई लुटिरहन्थे। गन्धर्व राजा चण्डवेगका ती अनुचरहरूले जब राजा पुरञ्जनको घर लुट्न आरम्भ गरे तब तिनलाई 5 फण भएको सर्प प्रजागरले रोक्यो। यो पुरञ्जनपुरीको रक्षा गर्ने महाबलवान सर्प 100 वर्षसम्म एक्लै ती 720 गन्धर्व गन्धर्वीहरूसित युद्ध गर्दै रह्यो। धेरै वीरहरूका साथ एक्लै युद्ध गरेका कारण आफ्नो एकमात्र सम्बन्धी प्रजागरलाई शक्तिहीन देखेर राष्ट्र तथा नगरमा रहने अन्य बान्धवहरूसहित राजा पुरञ्जनलाई ठुलो चिन्ता भयो। उनी यतिका दिनसम्म पञ्चाल देशको त्यस नगरमा आफ्ना दूतहरूद्वारा ल्याइएको करलाई लिएर विषय भोगहरूमा मस्त रहेका थिए। स्त्रीको वशीभूत रहनको कारण यस असंयम भावीमयको भएको उनलाई थाहा हुन सकेन। बहिर्स्मन यिनै दिनहरूमा कालकी एउटी कन्या आफ्नो योग्य वर खोज्दै तिनै लोकमा भौतारिरही। तर पनि त्यसलाई कसैले अङ्गीकार गरेनन्। त्यो कालकन्या बुढ्यौली ज्यादै अभागिनी थिए, यसैले मानिसहरू उसलाई दुर्भाग्य भन्दथे।
एकपटक राजर्षि पुरुले पितालाई आफ्नो यौवन दिनका लागि आफ्नै इच्छाले उसबाट वर लिएका थिए। यसबाट प्रसन्न भएर उसले राजालाई राज्य प्राप्तिको वर दिएकी थिए। एक दिन म ब्रह्मलोकबाट पृथ्वीमा आएँ, तब त्यसले घुम्दै घुम्दै मलाई नै भेटाई। तब मलाई नैष्ठिक ब्रह्मचारी जानेर पनि कामतुर हुनको कारण उसले वर्ण गर्न चाही। मैले उसको प्रार्थना स्वीकार गरिन। यसबाट उसले अत्यन्त कुपित भएर मलाई यो दुस्सह श्राप दिए कि तिमीले मेरो प्रार्थना स्वीकार गरेनौ, अत तिमी एक स्थानमा धेरै बेर टिक्न सक्ने छैनौ। तब मतिरबाट निराश भएर त्यस कन्याले मेरो सम्पत्तिको यमन राजा भय कहाँ गएर उसलाई पति रूपले वर्ण गरी र भनी, वीरवर हजुर यौवनहरूमा श्रेष्ठ हुनुहुन्छ, म हजुरसित प्रेम गर्दछु र पति बनाउन चाहन्छु। हजुरप्रति गरिएका जीवहरूको सङ्कल्प कहिले विफल हुँदैन। जुन मनुष्य लोक अथवा शास्त्रको दृष्टिले दिनयोग्य वस्तु दान गर्दैन र जो शास्त्र दृष्टिले अधिकारी भएर पनि यस्तो दान लिँदैन, ती दुवै दुराग्रही र अज्ञानी हुन्, अतएव शोचनीय हुन्। भद्र, यस समयमा हजुरको सेवामा उपस्थित भएकी छु। हजुर मलाई स्वीकार गरी अनुगृहित गर्नुहोस्। पुरुषको सबैभन्दा ठुलो धर्म दीनहरूमाथि दया गर्नु नै हो। कालकन्याको कुरा सुनेर यवन राजाले विधाताको एउटा गुप्त कार्य गर्ने इच्छाले मुस्कुराउँदै उसलाई भन्यो, मैले योग दृष्टिले देखेर तेरो लागि एउटा पनि निश्चय गरेको छु। त सबको अनिष्ट गर्दछेस्, यसैले कसैको पनि प्रिय हुन सक्दिनस् र यसकारण मानिस तँलाई स्वीकार गर्दैनन्। अत यस कर्मजनित लोकलाई त अलक्षित भएर बलपूर्वक भोग। त मेरा सेना लिएर जा, यसको सहायताले त सारा प्रजाको नाश गर्नमा समर्थ हुनेछस्। कोही पनि तेरा समान गर्न सक्ने छैन। यो प्राज्वर नामको मेरो दाजु हो र त मेरी बहिनी बन। तिमीहरू दुवैको साथ एक अव्यक्त गतिले भयङ्कर सेना लिएर सारा लोकमा डुल्नेछु। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां चतुर्थ स्कन्धे पुरञ्जनोपाख्यानो सप्तविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि हरि।
नारायण नारायण हरि हरि। जय श्री कृष्ण। धन्यवाद अम्बिका दाजुलाई यो कथा प्रसङ्ग वाचन गर्नुभएकोमा, यो कालकन्याको प्रसङ्ग र पुरञ्जनपुरीमाथि चण्डवेगको आक्रमण तथा कालकन्याको चरित्र विषयमा। यसमा यो लाक्षणिक पनि हो र यथार्थ पनि हो, दुवै अर्थमा यसलाई बुझ्न सकिन्छ। र यो चाहिँ वास्तविक एउटा मानवीय मनोदशा, मानवीय जीवनको सङ्घर्ष, उतार चढावको बारेमा पनि यहाँ आउँछ र कसरी अज्ञानबाट र मायाबाट यो जीव लडिरहेको छ र कस्तो दुर्दशा भोग्नुपर्छ। सबै ठिकठाक रहेको यो जीवन, यो सम्पत्ति, यौवन, आफ्ना यवाङ्गना, आफ्ना चाहिँ पारिवारिक सन्ततिहरू कसैले पनि अन्तिममा साथ दिँदैनन् र सबै एक दिन भद्रगोल हुनेवाला छ, छुट्नेवाला छ। यसको एउटा वास्तविक परिदृश्य यहाँ वर्णन भएको छ। यो प्रसङ्ग हामीले अत्यन्तै मननीय छ, यसलाई हामीले शिक्षाको रूपमा बुझ्नुपर्छ। यो हाम्रै जीवनमा लागू हुने विषय हो र त्यो पुरञ्जन जीव कोही नभएर हामी आफै हौँ। यसको लाक्षणिक अर्थ लाग्छ र यसको तात्पर्य पनि फेरि आगामी अध्यायहरूमा चर्चा हुनेछ। र पुरञ्जनको मुक्तिको प्रसङ्ग भोलि आउनेछ, जीवको मुक्ति कसरी हुन्छ भन्ने प्रसङ्ग भोलि आउनेछ र यो कथाको तात्पर्य के हो त्यो पनि फेरि हामी अर्को दिन वाचन गर्नेछौँ, श्रवण गर्नेछौँ। हुन्छ, अब आज 8:45 भइसकेको छ। हामी यथासमयमा सक्ने हामीले प्रयास गर्नेछौँ। अब 9 बज्दैछ, 8:45 हुँदैछ। अब दुई चारवटा भजन सुनौ, त्यसपछि समापन गरौँला। हरे कृष्ण। हाम्रो कार्यक्रम रेकर्ड भइरहेको छ र मिठा मिठा भजनहरू दुई चारवटा सुनाऊ। जय श्री कृष्ण। र कताबाट सुरु गर्ने अथवा आजको सत्सङ्ग सम्बन्धी केही पृष्ठपोषणहरू प्रतिक्रिया भए पनि राख्नुहोला।
गोपी गुरुदेव तयार हुनुहुन्छ?
ल गुरु। जय श्री कृष्ण। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा, छुमुर छुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। ठुमक ठुमक वज्रवाला वृन्दावनैमा, ठुमक ठुमक वज्रवाला वृन्दावनैमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। बाललीला देखायौ वृन्दावनैमा, बाललीला देखायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। गोवर्धन गिरी उठायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। हरि सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। रासलीला देखायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। राधा कृष्ण सँगै खेल्यौ वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। यशोदालाई सतायौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। बालसँगै खेल्यौ वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। अशान्ति भो धरतीमा शान्ति छरिदेऊ, अशान्ति भो धरतीमा शान्ति छरिदेऊ, मान्छे साह्रै अज्ञानी भो ज्ञान भरिदेऊ, मान्छे साह्रै अज्ञानी भो ज्ञान भरिदेऊ। पापीहरूको संहार गर्न अवतार ल्याउन कृष्णजी, विपत्तिमा पर्यो हामी दर्शन देऊ। सरर हावा चाल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। सरर हावा चाल्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। हरि आउन कृष्ण बसिदेऊ हाम्रो मनैमा। जय श्री कृष्ण, राधे नारायण हरि हरि।
श्री कृष्ण भगवान नारायण हरि गुरु जय होस्।
जय श्री कृष्ण, जय श्री कृष्ण। ल अब मातृशक्तिहरूबाट आओस्, मातृशक्तिबाट पनि आओस्। अब यहाँ मैले मातृशक्तिलाई देखिरहेको छु। कल्पना बहिनी आउनु भएको छ धेरै दिनपछि, लक्ष्मीजी पनि हुनुहुन्छ, भीमा माताजी हुनुहुन्छ, त्यस्तै गरी राधा भट्टराईजी हुनुहुन्छ, सावित्रीजी हुनुहुन्छ। मातृशक्तिको भजन सुनौ न आज। ल भीमा माताजी हजुरले हात जोड्नु भयो तर आवाज आएको छैन, आवाज खोल्नु पर्यो। हो, त्यो म्युट खोल्नु पर्यो है। कल्पना बहिनी, यता राधा भट्टराईजी, सावित्रीजी हुनुहुन्छ, लक्ष्मी शर्माजी हुनुहुन्छ, हिरा देवीजी, मातृशक्तिलाई मैले अनुरोध गरेको छु कृपया भजन गाउनुहोला।
गुरुज्यू ओम नमो नमः, राधे राधे। म चाहिँ भोलितिर चाहिँ बरु यसो हार्मोनियम बजाएरै गाउँला गुरुज्यू।
राधे राधे हजुर, स्वागतम।
आज चाहिँ यसो ढल्किएको पनि छ, अब अलि अप्ठ्यारो अप्ठ्यारै होला जस्तो लागेर गुरुज्यू।
हुन्छ, होइन गाउन मात्रै मिल्छ भने यत्तिकै गाउँदा पनि हुन्छ, हार्मोनियम फेरि सुनौला कुनै दिन, भजन मात्रै गाउँदा पनि मिल्छ।
अब भोलितिर गर्छु नि है गुरुज्यू, आजलाई माफी नै चाहन्छु है।
हुन्छ हुन्छ, हस् हुन्छ, हजुरलाई जसो गर्दा सहज हुन्छ त्यही गर्नुहोला।
हस् गुरुज्यू, हस्,
हुन्छ, हस्, धन्यवाद। ल अब भीमा माताजीले खोल्दै हुनुहुन्थ्यो, आवाज आएन माताजी, त्यो आवाज खोल्न जान्नु भएन कि?
धन्यवाद।
जय होस्। ल आयो आयो, ल हस्,
हो त्यो बिच।
सिक्दैछु।
ल हुन्छ, ल हुन्छ, भजन गाइहाल्नुहोस्।
श्री परमात्माय नमः। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरे राम हरे कृष्ण शिव भगवान, माता पिता गुरुजन ईश्वर हुन् समान। हरे राम हरे कृष्ण शिव भगवान, माता पिता गुरुजन हुन् ईश्वर समान। जन्म दिने माता पिता कर्म दिने राम, जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम, नसकेमा मनले भज्नु सके चारै धाम। हरि हुर्कायो नि पिलाएर दुध दस धारा, सकिँदैन तिर्न कहिल्यै अमृत दुधको भारा, सकिँदैन तिर्न कहिल्यै अमृत दुधको भारा। जिजु गए बाजे गए जो जो आए पहिले, यो धरतीमा कतिन्जेल बाँच्नुपर्छ मैले। जिजु गए बाजे गए जो जो आए पहिले, यो धरतीमा कतिन्जेल बस्नुपर्छ मैले। पक्कै मर्ने हो, पक्कै मर्ने हो, सके दान गर्ने हो, पक्कै मर्ने हो, पक्कै मर्ने हो, पक्कै मर्ने हो, सके दान गर्ने हो, एक दिन जाने हो। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
जय श्री राधे, जय श्री राधे माताजी, धन्यवाद।
हरे
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब हामी समापनमा छौँ। एउटा छोटो हिन्दी भजन सहित म समापन गर्ने प्रयास गर्नेछु। हरे कृष्ण। राम भजन।
हरे कृष्ण।
राम राम रटते रटते, रामा रामा रटते रटते, बीती रे उमरिया, रघुकुल नंदन कब आओगे, भिलनी की डगरिया। राम राम रटते रटते, बीती रे उमरिया, रघुकुल नंदन कब आओगे, भिलनी की डगरिया। मैं सबरी भिलनी की जाई, भजन भावना जानो रे, राम तेरे दर्शन के हित वन में जीवन पालूं रे। चरण कमल से निर्मल कर दो दासी की झोपड़िया, रामा रामा रटते रटते बीती रे उमरिया। रोज सवेरे वन में जाकर फल चुन चुन कर लाऊंगी, अपने प्रभु के सन्मुख रख के प्रेम से भोग लगाऊंगी। मीठे मीठे बैरों की मैं भर लाई छवरिया, रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे भिलनी की डगरिया, रामा रामा रटते रटते बीती रे उमरिया। श्याम सलोनी मोहिनी मूरत नैनो बिच बरसाऊंगी, श्याम सलोनी मोहिनी मूरत नैनो बिच बसाऊंगी। सुबह शाम नित उठ कर मैं तेरा ध्यान लगाऊंगी, सुबह शाम नित उठ कर मैं तेरा ध्यान लगाऊंगी। पद पंकज की रजधर मस्तक, पद पंकज की रजधर मस्तक जीवन सफल बनाऊंगी। अब क्या प्रभु जी भूल गए हो दासी की डगरिया, रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे भीलनी की डगरिया, रामा रामा रटते रटते बीती रे उमरिया। नाथ तेरे दर्शन की प्यासी मैं अबला एक नारी हूँ, दर्शन बिना दो नैना तरसे सुन लो बहुत दुखारी हूँ। यो सबरीको बिलौना हो है, सबैलाई थाहै छ, गाउँदा गाउँदै बुझ्नु भएको छ। सबरी भिल्लिनीको रामको प्रेमको कहानी हो यो। हरि रूप में दर्शन दे।